नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको स्टोर लेजरबाट चाहिँ लिफो मेथडबाट आजको भिडियो लिएर आएको छु। र अर्को भिडियोमा चाहिँ मैले फिफो मेथड अनि सिम्पल एभरेज मेथड र अन्य पिरियोडिक मेथड अनुसारको भिडियोहरू ल्याउने छु। र आजको भिडियोबाट चाहिँ हजुरहरू के कुरामा क्लियर हुनुहुन्छ भन्दा अब हामीलाई यो क्वेसन भनेको हामीलाई आउने भनेको 3 मार्क्समा हो। अब 3 मार्क्समा आउने क्वेसनको लागि हजुर एकदमै सक्षम हुनुहुन्छ फिफो मेथडबाट, किनभने मैले चाहिँ यो फिफो मेथडमा एउटा सम्पूर्णलाई कभर गर्ने क्वेसन लिएर आएको छु। जस्तै यो पर्चेसबाट मैले केही कुराहरू दोहोरा तेह्रा कुराहरू भन्छु, किनभने एउटा क्वेसनबाट मैले थुप्रै कन्सेप्टहरू प्रदान गर्छु। त्यसैले अब सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने हजुरलाई यो पाठबाट चाहिँ एकदमै सहज तरिकाबाट चाहिँ 3 नम्बर ल्याउन सक्नुहुन्छ भन्ने कुरा मैले ग्यारेन्टी पनि दिन सक्छु। अब धेरै कुरा नगरिकन हामी भिडियोतर्फै लागौँ। अब सर्वप्रथम हाम्रो store ledger under FIFO method. अब एउटा कुरा लाग्न सक्छ कि फिफो मेथड र लिफो मेथड अनुसार के फरक छ त? फिफो मेथड भनेको फर्स्ट इन फर्स्ट आउट भने लिफो मेथड भनेको लास्ट इन फर्स्ट आउट। यसको मतलब के हो भन्दा फिफो मेथड जति पनि सामान बिक्री गरिन्छ नि, इस्यु गरिन्छ नि, त्यो गर्दा सुरुबाट फर्स्टबाट बेचिन्छ भन्छ फिफो मेथडले। अनि लिफो मेथडले के भन्छ भन्दा लास्टबाट बेचिन्छ भन्छ। अब केही कुराहरू फिफोका बारेमा गरे तापनि आज चाहिँ लिफोका बारेमा गरे तापनि आज हामीले फिफोबाट पढ्ने हो। अब पहिला त हामीले फर्मेट बुझ्नु पर्यो। सुरुमा डेट हुन्छ, डेट त हजुरलाई क्वेसनमा दिएको छ भने लेख्ने हो, छैन भने परेन र दिन्छ धेरै जसो। अनि पार्टिकुलर्स, अब पार्टिकुलर्समा हामीले यहाँ क्वेसन पनि लिएर आएको छु, जस्तै ओपनिङ स्टक, पर्चेज, इस्यु लेख्ने हो। अब ठाउँ छ भने यताको सबै लेख्दा हुन्छ, तर हजुरलाई चाहिँ मैले भन्छु कि ओपनिङ स्टक लेख्नुहोस्, पर्चेज लेख्नु, रिटर्न लेख्नु, रिटर्न फ्रम वर्क अर्डर लेख्नु, यति लेखे हुन्छ है त। यही अनुसार क्रमशः जतिवटा क्वेसन छन् त्यो लेख्दा हुन्छ। अनि अब हामी रिसिप्टमा गयौँ। अब रिसिप्टमा के कुरा जान्छ भन्ने कुरा हजुरले बुझ्नुपर्छ भन्दा अब रिसिप्ट भन्ने बित्तिकै हजुरले बुझ्नु भनेको प्राप्त भएका के प्राप्त भएका। अब जस्तै सामान हो, सामग्री हो, अब सामग्री खरिद गरिएको छ नि, जब पर्चेज गरिएको छ तब रिसिप्टमा जान्छ कि खरिद गरेको। यदि कुनै व्यक्तिबाट रिटर्न आएको छ के, जस्तै रिटर्न फ्रम वर्क अर्डर भन्ला, ल रिटर्न फ्रम वर्क अर्डर भनेको छ भने वर्क अर्डरबाट हामीलाई आयो कि आउने भरि धेरै कुरा बुझ्न परेन। रिसिप्टमा हजुरले क्वेसन हेर्ने हो, क्वेसनमा प्राप्त भएको छ भने रिसिप्टमा जान्छ। अब क्वान्टिटी कति छ, अब क्वान्टिटी र एमाउन्ट दिएको छ भने हामीले रेट निकाल्ने हो, एमाउन्टबाट क्वान्टिटी डिभाइड गरेर यदि क्वान्टिटी र रेट दिएको छ भने एमाउन्ट निकाल्ने हो है त, इन्टु गरेर। ल अनि अब इस्युमा जाउँ। अब इस्युमा के जान्छ भन्ने कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण हुन्छ कि, किनभने इस्युमा हामीलाई क्वान्टिटी दिन्छ, रेट दिँदैन। अब एमाउन्ट त हामीले आफै निकाल्ने हो। अब यो भनेको ब्यालेन्सबाट थाहा हुन्छ। कसरी हुन्छ भन्दा जब पर्चेज मानिलिउँ, उदाहरण दिएको छु, पर्चेज गरेर सामान आएको छ, सामान बढेको छ भने हामीले सिधै लेख्ने हो। लेख्ने तरिका त अहिले हामीले बुझ्छौँ, हामीले सिधै लेख्ने हो। जति हामीसँग सामान छन् नि त्यो सामानबाट चाहिँ हामीले इस्यु गरेका सामान घटाउने हो। अब कसरी घटाउने हो? क्रमैसँग घटाउने हो। फर्स्टमा फिफोमा फर्स्टबाट घटाउने हो, लिफोमा लास्टबाट, जुन कुरा अहिले हामीले सोल्युसनमा गर्छौँ। अब हामी ब्यालेन्समा गयौँ। अब ब्यालेन्समा हामीले राख्ने भनेको पर्चेज गरिसकेपछिको, अब सिधै लगेर यहाँ पर्चेजको लेखिन्छ, सिधै ब्यालेन्समा राखिन्छ, ओपनिङ स्टक पनि सिधै राखिन्छ, अनि इस्यु छ भने घटाइन्छ, जुन कुरा हामीले क्वेसनबाट गर्छौँ। अब धेरै कुरा हामीले बुझ्नुपर्छ। अब किनभने हामीले यहाँ मैले कम्तीमा पनि 1 2 3 4 5 6 7 8वटा क्वेसन लिएर आएको छु। 8बाट हामीले 16 नम्बरसम्म, 16वटा क्वेसनसम्मको कन्सेप्ट लिन सकिन्छ। अब म चाहिँ सोल्युसनमा गएँ, सोल्युसनबाट नै बुझौँ है त। ल अब सोल्युसनतर्फ गएँ है त। अब यहाँ अलि देखाउनका लागि अलि चाहिँ असहज भएको कारणले ओपनिङ स्टक जनवरी 1 मा ओपनिङ स्टक चाहिँ 600 युनिट 10 का दरले। अब हाम्रो चाहिँ कति छ भन्दा जनवरी 1 छ, जनवरी किनभने जनवरी 1 मा चाहिँ हामीलाई कति छ भन्दा हामीले सिधै ओपनिङ स्टक लेख्ने हो है त। ओपनिङ स्टक, अब ओपनिङ स्टकमा हामीले कति राख्ने हो भन्दा अब ओपनिङ स्टक भनेको त सुरुको ब्यालेन्स हो नि, त्यसलाई हामीले धेरै कुरा अन्त सोच्नै परेन कि।
ओपनिङ स्टक त हाम्रो केमा जान्छ? ब्यालेन्समा जाने हो सिधै। हाम्रो जति ओपनिङ भनेको सुरुको पर्चेस गरेको पनि होइन, इस्यु गरेको पनि होइन भने हाम्रो कति दिएको छ क्वेसन, यहाँ क्वेसन पनि हेरौँ, 600 युनिट छ। अब क्वान्टिटीमा 600 क्वान्टिटी भयो, अनि 10का दरले 600 इन्टु 10 भनेको 6000, 6000 भयो। सुरुमा हामीले यति लेख्ने। अनि अब हेरौँ, पर्चेज भनेको छ 200 युनिट 6का दरले। अब पर्चेज जनवरी 4 है त, मैले 4 लेखेँ। अब यहाँ के छ भन्दा पर्चेज छ, हामीले पर्चेज लेख्यौँ, पर्चेज। अब पर्चेज फेरि कति हाम्रो रिसिप्ट, पर्चेज भनेको सामान सामग्री चाहिँ खरिद गरेको हो नि त। सामग्री खरिद गरेको भने हामीसँग आयो, आउने भरिलाई रिसिप्ट गर्ने के, आएको भरि। जस्तै 200 सामान हुन्, अब 6का दरले भने चाहिँ 6 दुना 1200 भन्छ। ल, अनि अब यो इस्युमा त हाम्रो केही सरोकार नै भएन। अब हामी पहिलाको सामान 600 थियो स्टक, जहाँबाट हाम्रो 200 अझै खरिद गरियो। अब बाँकी कति र 600 200 800 रह्यो। तर यसमा अर्को कुरा बुझ्नुपर्ने, यदि सुरु सुरुमा हुनुहुन्छ भने हजुरले बुझ्नु पर्यो, यो रेटको अन्तर फरक फरक छ भने हामीले छुट्टा छुट्टै क्रमैसँग पहिला 200 लेखेर 600 लेख्ने होइन कि, यो कुरा बुझ्नु पर्यो है त। ल, क्लियर छ नि? ल, अनि अब हामी अर्को छ जनवरी चाहिँ 6मा जाउँ है त। ल, जनवरी 6मा हामीलाई भनेको छ इस्यु भनेको छ 300 युनिट। अब हाम्रो मुख्य यो पाठमा बुझ्नुपर्ने कुरा नै यो हो, इस्यु 300 युनिट। अब इस्यु लेखौँ पहिला त, इस्यु। अब हामीलाई भनेको छ 300 युनिट। अब इस्युमा 300 त हामीले लेखौँला, तर अब फिफो मेथड र लिफो मेथडको प्रयोग भनेको यही आउँछ कि। अब जस्तै हामीलाई क्वेसनले हामीलाई 300 भनेको छ नि, 300 क्वान्टिटी भनेको छ। अब फिफो मेथडमा यो हामीले यो हेर्नु पर्यो कि हो, यो हेर्नु पर्यो। अब हाम्रो फिफो मेथड छ भने 600बाट गर्ने हो, पहिला माथिको हेर्नु पर्यो, माथि जति सामान छ नि पहिला 300 इन्टु 10 भनेको कति हुन्छ? 3000 हो। अब 600मा 300 त गइहाल्यो नि त, इस्यु भइहाल्यो नि त। अब बाँकी कति रह्यो? अर्को 300 रह्यो। 600 माइनस 300 भनेको 300 रह्यो। 300 इन्टु 10 छ, अब कति हुन्छ? 3000। 3000 भने अब यो 200 इन्टु 6 त हाम्रो बाँकी नै छ, यसलाई त छोइएको पनि छैन हो। यो भनेको फिफो मेथड हो कि। फिफो मेथडले भन्ने कुरा नै यही हो। फिफो मेथडले फर्स्टबाट गर्न भन्छ, लिफो मेथडले लास्टबाट। यदि लिफो मेथड हुन्थ्यो भने 200 पहिला 200 इन्टु 6 जान्थ्यो, अनि बाँकी कति रह्यो? 300 हो, 200 हो भनिसके बाँकी अझै कति छ? 100 हो। 100 चाहिँ 100 इन्टु 10 अनुसार जान्थ्यो, जुन लिफो मेथड हामीले पछि गर्छौँ है त। अहिले फिफो मेथड अनुसार गरियो। ल, अब यहाँ यसलाई पनि हामीले बन्द गर्न सक्छौँ। ल, अब हामी चाहिँ कतिमा गइहाल्यो भन्दा अर्को क्वेसन हेरौँ, 10मा गयौँ कि। अब जनवरी 10मा भनेको छ रिटर्न फ्रम वर्क अर्डर 500 unit. अब यसमा बुझ्नुपर्ने अर्को कुरा छ कि अब रिटर्न फ्रम वर्क अर्डर, यदि वर्क अर्डर भनेको त स्टोर बाहेकका व्यक्तिबाट रिटर्न भएको छ कि। जस्तै यहाँ रिटर्न फ्रम स्टोर बाहेक अरू जे पनि हुन्छ नि, रिटर्न फ्रम स्टोर बाहेक अरू वर्क अर्डर हुनसक्छ, अनि डिपार्टमेन्ट हुनसक्छ, अन्य जेसुकै हुनसक्छ। यदि यो फ्रमभन्दा यता चाहिँ स्टोर छ भने यहाँ इस्यु हो भनेर बुझ्नु पर्यो। किनभने हरेक कुरा हामीले एकाउन्टमा या त कम्पनी भएर हामीले गर्ने हो, अब यहाँ हामीले स्टोर भएर गर्ने हो कि। स्टोरबाट सामान रिटर्न गरियो, स्टोरबाट सामान गयो भनिसकेपछि त हाम्रो इस्यु भइहाल्यो नि त हामीले। त्यही भएर मैले सुरुमा भनेको धेरैजनाले के कुरा बुझाउने गर्छन् भन्दा फ्रम आएपार रिसिप्ट अनि टु आएपार इस्यु। यो कुरा हो कुन अवस्थामा हो भन्दा यदि स्टोर छैन भने हो, स्टोर छ भने फेरि ठ्याक्कै उल्टो। स्टोरबाट रिटर्न गरियो भने त हामी सिमबाट सामान त गयो, गइसकेपछि इस्यु भयो। अब रिटर्न टु स्टोर भनेको छ भने फेरि रिसिप्ट, हामीसँग त रिटर्न टु स्टोर, स्टोरलाई रिटर्न गर्यो नि, त्यसैले यो रिसिप्टमा जान्छ। यसैको उल्टो रिटर्न फ्रम वर्क अर्डर छ। अब रिटर्न फ्रम वर्क अर्डर भनेको वर्क अर्डर भनेको अन्य कुनै संस्थाबाट रिटर्न गरियो, त्यो रिटर्न त हामीलाई गरेको नि, हामीसँग आयो, रिसिप्ट भयो। अब रिटर्न टु वर्क अर्डर भनेको छ भने फेरि के हो? इस्यु हो, किनभने वर्क अर्डरलाई रिटर्न गरियो, कसले? हामीले गरेको हो नि त रिटर्न त, त्यसैले इस्यु गर्यो, यति बुझ्ने हो। अब यहाँ हेरौँ, रिटर्न फ्रम वर्क अर्डर भनेको वर्क अर्डर भनेको अन्य कुनै ठाउँ हो, त्यो ठाउँबाट रिटर्न गरियो, कसलाई? हामीलाई। यसको मतलब अब हामीलाई गर्यो भने त हामीले गराउँदैछौँ भने त रिसिप्ट हो नि त। अब कति हो रिसिप्ट? 500 है त। ल, जनवरी 10 मा। अब रिटर्न फ्रम वर्क अर्डर है, WO लेखेँ मैले, वर्क अर्डर हो है त। ल, अब यहाँ 500 युनिट त यहाँ लेखियो। अब फेरि यसको हाम्रो रकम नै छैन। अब रकम के गर्ने त? अब हामीले कुन मेथड गर्दैछौँ भन्ने कुरा हेर्नु पर्यो। यदि यहाँ रकम छैन भने हाम्रो यो मेथड त फिफो मेथड हो, त्यसैले फर्स्टको रकम हेर्नु पर्यो, 10 10 कति हुन्छ? 5 0 0 5000। अब यहाँ लेख्नु पर्यो, अब यहाँ लेख्नु पर्यो। अब यहाँ पनि फेरि यदि लिफो मेथड भए चाहिँ 500 इन्टु 6 हुन्थ्यो, किनभने लास्टको लिफोले लास्टको हेर्न भन्छ, फिफोले फर्स्टको हेर्न भन्छ। यहाँसम्म त क्लियर हुनुहुन्छ नि। अब हामीले पहिला यो सामानलाई तल झार्नु पर्यो लाइनभन्दा। यहाँ मैले झारेको छैन, यो सेम केस भएको कारणले गर्दा, नत्र यहाँ पनि के गर्नु पर्थ्यो भन्दा 600 इन्टु 10 लेखिसकेपछि यहाँ एउटा लाइन काटिन्थ्यो, त्यसपछि 600 इन्टु 10 लेखिन्थ्यो, बल्ल 200 इन्टु 6 लेखिन्थ्यो। त्यही कुरालाई हामीले यहाँ लेख्ने हो। पहिला पालै पालो क्रमैसँग के, जस्तै 200 लेखेर 300 लेख्ने होइन, पहिला 300 इन्टु 10 भनेको कति हो? 3000 हो। 200 इन्टु 6 भनेको 1200 हो। बल्ल हाम्रो 500 इन्टु 10 गर्नु पर्यो कि। अब क्रमैसँग लेख्नु पर्यो, जसले गर्दा हाम्रो कुनै पनि बिग्रिने समस्या चान्स नै हुँदैन कि। ल, यहाँसम्म क्लियर छ। अब हामी जनवरी 12 मा पुगिसकेका छौँ। जनवरी 12 मा अब सर्टेज भन्छ यसको, यो पनि हाम्रो इक्जामको दृष्टिकोणले चाहिँ एकदमै महत्त्वपूर्ण छ, इक्जाममा आएकै क्वेसन हो है त। ल, अब यहाँ भन्छ सर्टेज। अब सर्टेजले के कुरा जनाउँछ त? यदि लस, सामान लस भन्ला, सर्टेज भन्ला। लस भन्नु त हाम्रो पहिलाको सामानबाट सामान घट्नु हो नि, घाटा लाग्नु हो नि। लस भनेको सामान घट्नु, घाटा लाग्नु, अर्थात् सर्टेज भनेको सामानको अभाव हुनु। अब पहिला हामीसँग सामान 10वटा थियो, पछिल्ट हेर्दा 8वटा छ भने यहाँ 2वटा त लस भयो नि त, अथवा सर्टेज भयो, यसरी बुझ्नु पर्यो। यसको मतलब अब कसरी बुझ्नु पर्यो? 10वटा सामान थियो, 8वटा भयो, यसको मतलब 2वटा त गयो नि, गइसकेपछि त हाम्रो इस्यु भएन त, सामान गयो के। सर्टेज भनेको त सामान नहुनु हो नि। यसको मतलब हामीसँग 10वटा सामान थिए, 8वटा छन् भने 2वटा सामान कहाँ गए? कहाँ छैनन्, छैनन् भनिसकेपछि सामान गयो। अब सामान गयो भने हाम्रो इस्यु, सामान आयो भने रिसिप्ट। अब सामान आयो कसरी थाहा पाउने? अब जस्तै यो सर्टेजका ठाउँमा हामीलाई के भन्न सक्छ? सरप्लस भन्न सक्छ, प्रोफिट भन्न सक्छ। अब सरप्लस भनेको छ भने 10वटा सामान थियो, आएर हेर्दा त 12वटा भयो, 2वटा सामान कहाँबाट आयो थाहा भएन, तर आयो नि, आइसकेपछि रिसिप्ट हो कि। गर्ने केस यही हो। जस्तै सर्टेज भनेको छ 20 युनिट, अब पहिला सर्टेज लेखौँ। सर्टेज लेखिसकेपछि अब हाम्रो 20 युनिट हो नि, 20 युनिट यहाँ हेर्नु पर्यो। अब हामीले 20 युनिट सिधै लेख्न सक्छौँ, किनभने यदि यहाँ 10 युनिट थियो भने 10 इन्टु 10 गरेर 100 लेखिन्थ्यो, त्यसपछि बाँकी 10 200बाट घटाउनु पर्ने हुन्थ्यो। तर यहाँ त हाम्रो 20 युनिट नै छ। अब 20 युनिट फर्स्टको हेर्नु पर्यो, फिफो मेथडले फर्स्टलाई हेर्न भन्छ। 300बाट पहिला यता गरिहालौँ, 20 युनिट हो, 10का दरले भनिसकेपछि 20 इन्टु 10 भनेको 200। अब हेरौँ, 300बाट 20वटा सामग्री गइसक्यो भने अब हामीसँग 280वटा रहे। 280 इन्टु 10 भनेको 2800। अनि अब यहाँसम्म क्लियर छ। अनि अब हेरौँ, अब यिनी दुईवटा सामान त त्यत्तिकै नै छन्, यिनीबाट घटाउनु पर्ने अझै आवश्यक आएको छैन। ल है त, एकदमै सजिलो छ, हजुरले बुझ्न सके 3 मार्क्स त सजिलै पाउन सकिन्छ है त। ल, अब अर्को हेरौँ। अब मैले चाहिँ यहाँ हरेक क्वेसनलाई काम लाग्ने गरेर नै सबै क्वेसनहरू लिएर आएको छु। जस्तै अब यहाँ जनवरी 20 मा पुगिसकेका छौँ। यहाँ क्वेसनले भनेको छ कि रिटर्न टु सप्लायर। अब सप्लायर भनेको को? आपूर्तिकर्ता हो नि त। आपूर्तिकर्तालाई हामीले के गर्यौँ भन्दा रिटर्न गऱ्यौँ के, त्यो सामान कसले बेच्छ नि, त्यो बिक्रीकर्ता, त्यो सामान बेच्ने व्यक्तिलाई हामीले रिटर्न गरियो। हामीले भनेको स्टोरबाट रिटर्न गरिएको छ। अब मैले एउटा कुरा फ्रम र टुको कुरा पनि भन्छु। यदि फ्रम छ भने हाम्रो चाहिँ रिसिप्ट हो, यदि टु छ भने हाम्रो इस्यु हो। कुन अवस्थामा हो भन्दा यदि स्टोर छैन भने, स्टोर बाहेकको केसमा, यदि स्टोरमा फ्रम र टु भनेको छ भने ठ्याक्कै उल्टो, स्टोरमा फ्रम भनेको छ भने स्टोरबाट गएको हो, त्यसैले इस्युमा भयो। स्टोर टु अर्थात् यहाँ हेर्नु रिटर्न टु स्टोर भनेको छ नि, स्टोरलाई हो, स्टोर भनेको त म हो नि त, यसको मतलब मलाई आयो, त्यसैले यो रिसिप्टमा जाने हो। अब यहाँ भनेको अब यो टु र यो टु, टु भन्ने बित्तिकै हामीले के गर्नु पर्यो भनेर धेरै बुझ्छन्। टु भनिसकेपछि अब हाम्रो इस्यु भनेर बुझ्न सक्छन्, तर इस्यु त होइन। अब जस्तै रिटर्न टु सप्लायर हो, यहाँ त सप्लायरलाई फिर्ता गरियो, यो इस्यु नै हो। अब हामीले यसलाई इस्यु नै लेख्न सक्छौँ, तर रिटर्न टु स्टोर भनिसकेपछि यो चाहिँ रिसिप्ट हो, किनभने स्टोर भनेको त आफू हो, मलाई हो नि त। त्यसैले टु टु हेर्नुभन्दा रिटर्न टु सप्लायर भनेको हामीले सप्लायरलाई सामान फिर्ता दियो, सामान गयो, इस्यु, यसरी बुझ्नुहोस्, एकदमै क्लियर हुन्छ। अब हामी चाहिँ जनवरी 20 मा गयौँ। अब जनवरी 20 मा भनेको छ return to supplier, ERS suppliers। ल रिटर्न टु सप्लायर्स। अब यो भनेको 100 युनिट हो, 100 युनिट हामीले सिधै लेख्न सक्छौँ, 100 युनिट। अब हामीले 10 हाम्रो पहिलोले नै अझैसम्म हामीलाई धानिरहेको छ। अब यदि के मैले फेरि अर्को कुरा बुझाउँदैछु, किनभने आज थुप्रै बुझाउँछु मैले। अब यहाँ यदि 300 युनिट थियो भने के गरिन्थ्यो हामीले? 300 युनिट, 300 इन्टु 10 लेख्न पाइँदैन। किन पाइँदैन भन्दा हाम्रो फिफो मेथडमा फर्स्टबाट हेर्ने हो। फर्स्टमा पहिला 280 इन्टु 10, यदि हामीले 300 थियो भने 280 इन्टु 10 गरिन्थ्यो, बाँकी कति र 280 गइसक्यो। हाम्रो क्वेसनले 300 भनेको छ भने 300 माइनस 280 भनेको 20 इन्टु 6 गरिन्थ्यो। अनि यता राख्दाखेरि कति गरिन्थ्यो? 180 इन्टु 6 गरिन्थ्यो, यो त गइसक्यो। तर अब यहाँ 100 मात्र, 100 280मा 100 मात्र गयो, अब बाँकी कति रह्यो? 180 रह्यो। यो 10का दरले 1800। क्लियर छ नि? यही तरिकाबाट नै हामीले बुझ्नु पर्यो, एकदमै सजिलो छ है त। ल अब यिनी बाँकी अझै घटाउनु पर्ने अवस्था छैन, हाम्रो यी सामानहरू नै हुन्। 5000। ल यहाँसम्म एकदमै क्लियर छ है त। ल अब हामीले बाँकी कुरा हेरौँ। अब यहाँ भनेको छ हामीलाई, हामीले चाहिँ के हेर्न सक्छौँ भन्दा हामी पुगेका छौँ जनवरी 25मा। रिटर्न सरप्लस भनेको छ 50 युनिट, मैले अगाडि पनि भनिसकेँ, अब लेखिहालौँ सरप्लस है त। सरप्लस भनेको के हो भन्दा सर्टेज भनेको सामान घट्नु अथवा सामान जानु, बुझ्नका लागि सामान जानु। तर सरप्लस भनेको सामान जानु होइन के, सामान चाहिँ के गर्नु हो? आउनु हो, सामान बढ्नु हो, आउनु हो भनिसकेपछि हामीले रिसिप्टमा आँखा चिम्म गरेर राख्नु पर्यो। यहाँ अलिकति चाहिँ यहाँ यता हेर्न सक्नुहुन्छ, यो घेरोभन्दा हामीले तलै लेख्ने हो है त। ल मैले चाहिँ यसो लाइन तानेँ सङ्केत। ल अब सरप्लस हाम्रो कति छ भन्दा 50 छ। अब पैसा कति हो? पैसा त हाम्रो फर्स्ट यो हेर्नु पर्यो, फिफो मेथडमा फर्स्टको हेर्नु पर्यो, लिफोमा लास्टको हेर्नु पर्यो है त। ल अब यहाँ 10 10 सेम छ भने हामीले जोडेर लेख्न सक्थ्यौँ माथि नै, तर यहाँ मैले जोडेको चाहिँ छैन, जोड्न सकिन्छ, त्यसमा कुनै असर गर्दैन। 500 अनि 180, 10 1800, ल 200 6 1200, अनि 500 10 5000, अनि बल्ल यसको पालो 50 10 500। यसलाई अब हामीले चाहिँ जोड्न सक्छौँ। मैले यहाँ माथि नै चेन्ज हुँदा नै जोड्नु पर्ने, मैले चाहिँ जोडिनँ, तर हाम्रो गलत त हुँदैन, तर पनि हामीले जोड्दाखेरि सहज पनि हुन्छ क्या हामीलाई लेख्नको लागि। ल अनि अब हामी जनवरी 30मा पुग्यौँ है त। ए मैले चाहिँ यहाँ लाइन चाहिँ तानिनँ। अब क्वेसनले भनेको छ, मैले देखाइहाल्छु, रिटर्न टु स्टोर अगाडि भनेको कुरा। यदि रिटर्न टु स्टोर हामीले टु र फ्रम नहेर्नुहोस्, के हेर्नुहोस् भन्दा के भनेको छ क्वेसनले, यो क्वेसनले के भनेको छ, कोही यो एन्सर क्वेसन लेख्दा हामी स्टोर हौँ, अब स्टोरलाई रिटर्न गरियो नि, स्टोरलाई रिटर्न गरियो, स्टोर भनेको मलाई रिटर्न गरियो। यसको मतलब मसिम त सामान आयो नि त। सामान आयो भने हामीले आँखा चिम्म गरेर रिसिप्ट लेख्ने, RN return to store। Store. अब सामान त मलाई आयो नि त, हो आयो भने हामीले लेख्ने कि 20। अब दसैँ हो हाम्रो फिफो मेथडमा त दसैँ हो फर्स्टको। अब 200 भयो। अब यहाँ पनि मैले अगाडि जोड्नु पर्ने तर जोडिएन, अहिले हामीले जोडौँ है त, किनभने हाम्रो चाहिँ यो लामो हुन्छ, हामीले छोटो रूपमा नै लेख्न सक्छौँ। जस्तै 180 20 कति हुन्छ, 200 हुन्छ। 200 इन्टु 10 लेख्न पनि सक्छौँ र तल पनि छ कि। अब 200 भनेको 500 750 भयो है त। टोटल 750 इन्टु 10 गरेर हामीले कति लेख्न सक्छौँ, 7500। कुन कुन जोडियो भन्दा 180 जुन माथि यो 10बाट जोड्नु पर्ने, यो 10बाट जोड्नु, जुन जुनबाट यी 10हरू जोड्नु पर्ने जोडिएन, तर यहाँ नजोड्दा त हुन्छ, हाम्रो लामो गराउनुभन्दा छोटै रूपमा लेखौँ न। जस्तै 180 20 गर्नेको 200 भयो, अनि 200मा 500 700 भयो, 700मा 50 750 भयो, 750। अनि बाँकी के रहेको छ, फेरि यो चेन्ज गर्न चाहिँ भएन है त, स्थान परिवर्तन गर्न चाहिँ भएन, 1200। ल अब यहाँसम्म त क्लियर भयो। अब हाम्रो लेखेरै भ्याइयो नि त, हाम्रो एन्सर त यति हो। अब यसलाई चाहिँ हामीले यहाँ अलिकति ठाउँ नपुगेकाले यत्तिको भयो। अब यहाँ यसलाई लेख्ने तरिका इक्जाममा एकदमै राम्रो गराउन कसरी लेख्ने भन्दा क्लोजिङ स्टक, क्लोजिङ, यो त क्लोजिङ स्टक हो नि त। कसरी हो भन्दा माथि सुरुमा क्वेसन नम्बर 1 ले हामीलाई ओपनिङ स्टक छ, यसबाट हामीले क्लोजिङ स्टक निकाल्ने हो। अब क्लोजिङ स्टक कसरी आयो भन्दा यो युनिट हेर्नु पऱ्यो क्या। अब यो सेम सेम रकम रेट छ भने यसलाई सेम लेख्दा हुन्छ, तर यहाँ त सेम छैन भने 750 units at the rate rupees 10 बराबर 7500, एकदमै राम्रो तरिकाबाट लेख्नु परेको। अनि 200 units at the rate rupees कति हो, 6 दरले 6 बराबर 1200। र यी टोटल गर्दा हाम्रो कति आउँछ भन्दा 0078 भनेको 8700 नै अब ल, जहाँसम्म 8700 आयो। ल अब यति गरिसकेपछि हाम्रो एन्सर भ्याइयो। यसबाट हामीलाई फिफो मेथड एकदमै सजिलोसँग सम्पन्न गर्न सफल भयो। अब हजुरलाई यस्तै प्रकारको क्वेसनहरू मैले सोल्युसनका भिडियो त ल्याइरहन्छु, तर पनि अब आउँदो भिडियो भनेको हाम्रो लिफो हो। लिफो भनेको लास्ट इन फर्स्ट आउट हो। धेरै कुरा त मैले यो भिडियोमा पनि भनिसकेँ। अब लिफो मेथडबाट पनि हामीले बुझ्यौँ भने एकदमै सहज तरिकाबाट नै बुझ्छौँ। र स्टोर अर्को चाहिँ सिम्पल एभरेज मेथड र अर्को क्यालकुलेसनवाला छ, थुप्रै भिडियोहरू मैले ल्याउँछु। र यस युट्युब च्यानलमा यस्तै प्रकारका भिडियोहरू थुप्रै आइरहेका छन् र क्रमैसँग अरू भिडियो पनि आउँछन्। त्यसैले बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र यस्तै प्रकारका भिडियो हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र यस युट्युब च्यानलमा एकाउन्टका, फाइनेन्सका, इकोका, इङ्ग्लिसका, नेपालीका सम्पूर्ण विषयका भिडियोहरू आइरहेका छन्, आउँछन्। त्यसैले यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हजुरले हेर्न पनि सक्नुहुन्छ। र नयाँ भिडियोका लागि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला भन्दै जाँदा जाँदै यो भिडियोलाई एक लाइक गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।